सबै छिर्नु है।
रोप्नु पर्ने यो।
एकदम
रोप्नु पर्ने। ल यता रोप्यो, हामी रोपिहाल्छौँ।
दिदी पालो पनि है।
ल एकदमै फल्नु पर्यो त फेरि यो भोलि कोदोको रोटी खानु कि चार खानु आइन्छ नि फेरि।
धरानको कहाँ ढुङ्गा मात्रै हुँदो रहेछ र होइन।
अब अलिअलि पाएको चार चाहिँ खाउला
ए ल ल ल ल
साथीहरू, यसरी जनतासँग भेट्दा पनि उहाँहरूसँग हँसी मजाक गर्दै उहाँहरूसँग यसरी काम गर्दा हुन्छ मेयरज्यू, हाम्रो कङ्ग्रेसको किशोर राईज्यू।
तोङ्बा हाल्नुको लागि यो तोङ्बा खानु आइन्छ है फेरि पछि। हुन्छ हुन्छ हुन्छ, हामी एकदमै
ल यसपालि मेयर साहबले रोपेको होइन।
रहर पो लाग्यो क्या होइन,
ल ल ल ल
यो उल्लेख त गर्नै पर्छ।
लु हेर्नु त कसरी अब हाम्रो गाउँतिर मेसाब नआएर पो रहेछ मेसाब यहाँ त कहाँ अनि
अब
रोप्यो, यो फलोस् फुलोस् होइन।
फेरि विरोधीहरूले फेरि ट्रोल बनाउने हो कि?
होइन, त्यसो भन्नु, यसो भन्नु, यसो भन्नु।
चिन्ता गरिराख्नु भएको थियो।
ल आउनुहोस् यहाँ, मेयरजी आउनु भएको छ, लु राख्नुहोस् समस्या तपाईँहरूको। ल के छ? ल
यो विषयमा धरानको उसमा पार्टी नमिल्ला के नमिल्ला चुनावमा होइन, जेसुकै भए पनि विकासमा त हामी सँगै छौँ नि, होइन त?
हुनु पनि पर्छ सर विकासको लागि।
विकासमा त एक होने हो क्या, त्यही हो, मैले त्यही हो,
विकासमा एक हुने कसको हुन्छ नि, धरानको हुन्छ नि त सर। एउटा कुरा पनि भन्नुभयो नि सर, यो धनकुटाको लागि चाहिँ
के हो कुराको कन्ट्रिब्युसन के हो त भनेर चाहिँ होइन, गर्ने
होइन मैले
धरानको मान्छे मर्दै दिनुपर्ने त होइन नि सर।
गर्नुपर्छ, गर्ने
यो के
हो त, म त
हो।
होइन भने कहिले काहीँ त्यो भुवा भइरहेको छ, म त एकचोटि तर हानिदिउँ कि क्या भनिन्छु त्यसमा सर।
होइन
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन होइन त्यस्तो होइन, त्यसरी हुँदैन कि
अनि अब जहिले तहिले सर अब यो यत्रो वर्ष भइसक्यो, अब हजुर
कुराले कामले जित्ने हो, कुरा र कामले जित्ने हो।
हामी होइन
भइसक्यो, कति भइसक्यो अब यस्तै।
ल ल
हामी छौँ नि त होइन।
त्यहाँदेखि फेरि गाउँ पर्छ
अब त्यहाँ हेर्नु सर, त्यहाँनिर झन् मेन आगो बल्ने ठाउँ त्यहाँनिर, त्यहाँ हो, त्यहीमा त्यहाँनिर झर झरी आगो बल्छ।
950 घर, 950 घर।
यता रुखले छोयो भने पनि त्यहाँ गएर
ल जाउँ त्यहाँ, त्यहाँबाट सिधै त्यहाँबाट सिधै।
त्यहाँबाट माथि जाउँ ल।
साथीहरू, यो हाई टेन्सन, यही हो हाई टेन्सन, यहाँ पनि छ यो हाई टेन्सन, यहाँ देख्न सक्नुहुन्छ एकदमै घरको बिचो बिचमा।
ल ल गर्नु।
यो कुन चोक हो?
यो धौलागिरी मार्ग भन्छ सर। हजुर एकचोटि आउनु पनि भएको थियो हामी एकचोटि सकेला चोकबाट यता धौलागिरी मार्ग।
धौलागिरी मार्ग।
हजुर यो बाटोमा अब सर यसै मैले त्यहाँ अस्ति भन्दाखेरि उहाँले भन्नुभयो कि यो तपाईँहरूको हामीले चाहिँ के भन्ने धनकुटाको हो होइन, अहिले घटना चाहिँ कुनै दिन हुन्छ नै तपाईँले।
अस्थायी रोकथाम हुनु पर्यो तत्काल।
हजुर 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 मैले भनेको त्यो हेरौँ न, अब आफै हेर्नु सर, यस्तो भइरहेको छ, गुइँ गुइँ हावा राति चलिरहेको हुन्छ, यो
एकचोटि नि धनकुटालाई पनि जोड्नुपर्छ यसमा।
यो त उ गर्नुपर्छ, भइहाल्छ यो।
झरीहरू भनेको यसले त उयो त गर्छ नि।
के
लु अब आगो लागेछ भनेर सबै निक्लिनुपर्छ बाहिर, अनि निक्लिँदाखेरि चाहिँ अनि यसरी भुवा गर्छ, जस्तो कहिले अब 15 मिनट हुन्छ, कहिले आधी घन्टा हुन्छ होइन, अनि आफै हुन्छ।
यहाँ गाउँको मान्छे यसरी रमाइलो हेर्छौँ हामी यहाँ। त्यो पड्किएको बेला त भागेर भाग्छ।
त्यही चाहिँ रमाइलो छ क्या, अब रमाइलो हेर्नु अनि त्यहाँ
यहाँ लाइन।
तपाईँको चाहिँ कहाँनिर यहाँ?
उहाँको घर यही हो।
ए
त्यही घर पोलको छेउको
मलाई पनि टेन्सन डर लाग्दो भइसक्यो, म भाग्नु न के हो।
डर लाग्दो।
भाग्नु पर्दैन हाम्रो गाउँमा त, पस्यो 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 नि त, अब सहरभित्र नै पस्यो नि त।
अब यहाँदेखि फेरि अब सहरभित्र पस्यो है यो।
यो त बाटो पनि बनाउनु पर्ने छ।
यो बागडोगरा कुन साइडतिर गएको छ अब यो?
यो अब सर यो गुम्बा हुँदै गुम्बा लाइन हुँदै होइन सर, अनि
अब गुम्बा हुँदै जान्छ, अब गुम्बा हुँदै जान्छ।
ए अब गुम्बा लाइनमा पोल कराएर एकजना भाइ खस्यो नि
बगरको त्यो इजराइटर होटल झन् माथि नै गएको सर।
यो कति बाटो, कति फुटे बाटो यो
यो 14 फुटे बाटो।
हो?
हजुर
ल ल, यो कन्सेप्ट पनि तपाईँ ल्याउनुहोस् है, नगरपालिकामा पेस गरिराख्नुहोस् होइन मेयरज्यू होइन।
हजुर पैसेको छ हजुर, पहिला पनि पैसेको मेन अब अध्यक्षहरूले भन्नुहुन्छ
बिस्तारै बिस्तारै अहिले पेस भने पालो आउँछ क्या तपाईँको।
उसमा राख्नु पऱ्यो नि त, क्युमा राखिदिनु पऱ्यो,
मेन यही भन्छ क्या।
पाइपलाइनमा तपाईँले ल्याउँदै गर्नुहोस् क्या।
पाइपलाइनमा राखिदिनु पऱ्यो
हजुर हामीले ल्याउँदा चाहिँ अध्यक्षज्यूले भन्नुहुन्छ पहिला यो हटाउन भन्नुहुन्छ क्या, त्यही भएर नि हामीले त अब यो
ठ्याक्क टाइम आउँछ नि, ठ्याक्क तपाईँलाई कल हुन्छ नि।
यो
हटाउनु त हाम्रो केही स्थिति नै छैन, अब यस्तो छ ठाउँै छोडिसकेको छ पोलले नि, त्यही भएर चाहिँ अनि
ल यो बनाउने, यो बनाउने, यो बनाउनु पर्छ।
यहाँ घरमाथि भएकोले यहाँ टेन्सन भइसक्यो, त्यो घरमाथि
त्यो कुरा लिएर आएर नि के भने तपाईँले भन्नुभयो नि अघि, त्यो चाहिँ अलिकति रोकथाम गर्नको लागि भनेर चाहिँ बनाइदिउँ।
रोकथाम
र अनि अर्को त्यो धनकुटासँग पनि एकचोटि हामी बस्नुपर्छ, माल लाने उनीहरू होइन, समस्या हामीले यहाँ भोगिरहेको छौँ।
हजुर मेयर साहबले साँच्चै एउटा कुरा पनि भन्नुभएको छ सर, यो धनकुटाको लागि चाहिँ
त्यो कुराको कन्ट्रिब्युसन के हो त भनेर चाहिँ होइन, गर्ने
होइन
धरानको मान्छे मर्दै
गर्नुपर्छ,
मैले त भनेको छु त,
दिनुपर्ने त होइन नि सर। यो के
गर्ने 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 हो।
हो त, म त होइन
होइन भने कहिले काहीँ त्यो भुवा भइरहेको छ, म त एकचोटि तर हानिदिउँ कि क्या भनिन्छु त्यसमा सर।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन होइन त्यस्तो होइन, त्यसरी हुँदैन कि
अनि अब जहिले तहिले सर अब यो यत्रो वर्ष भइसक्यो, अब हजुर
कुराले कामले जित्ने हो, कुरा र कामले जित्ने हो।
हामी होइन
भइसक्यो, कति भइसक्यो अब यस्तै।
ल ल
हामी छौँ नि त होइन, हामीले कुरा गर्ने हो नि, तपाईँहरूकै आवाज हामीले बोल्नु पोख्ने हो नि त।
हजुर होइन नभए त अब सर जहिले अब एउटा त्यो सहरको लागि एउटा
मुकेश दाइ, मुकेश दाइ,
हान्ने कि के हो?
सहरको मान्छे चाहिँ मर्नुपर्ने हो कि सर?
मुकेश दाइ, होइन त्यहाँ एकछिन उहाँ घरमा हेरौँ अरे हौ।
होइन सर, त्यो तपाईँ हजुरले पनि भन्नुभएको छ कति
कुन चाहिँ घरमा?
उहाँ घरमा
इन्टरभ्यूमा यसको लागि हामीले चुम्लिङ
लु जाउँ, ल
नत्र यो
भङ्गलाई नि हजुरलाई
मेयरज्यू
लाइनै नत्र
त्यो लाइन भयो।
एकछिन त्यहाँ जानुपर्ने भयो।
आउँला नि भनेको,
यो त हदै भयो नि त सर, अब एक दिन होइन दुई दिन वर्षौँ
यहाँ एउटा कसको
कता हो हामी?
मान्छे
कता हो?
उहाँ हाम्रो
ए यहाँबाट कता जाँदैछ भन्ने?
हजुर यहाँदेखि माथि जान्छ। यहाँ हाम्रो एकजना त्यहाँ दिदीले पनि बोलाउँदै हुन्छ त्यहाँ
हेलो रोहितजी,
हाम्रो मथुरा दिदी।
हजुर भन्नु न।
हजुर हजुर
यो भनेको जलविज्ञान हो सर, त्यो जलविज्ञान हाम्रो हावा तथा वातावरण हेर्ने अफिस।
कुन चाहिँ अरे? ए हो हो हो।
लु है, खेतीपाती राम्रो गर्नुहोस् है। ल ल ल, धरानमा यो हुँदा कस्तो
खुसी लाग्यो हो
होइन सर, अब सर भर्खरै नै छ भन्ने चाहिँ यहाँबाट प्रमाणित हुन्छ।
आनन्द नि होइन? सबै कुरा छ हाम्रो, सबै कुरा छ ल हामी यहाँ। ल मेयरज्यूहरू आउनु भएको छ, हामी सबै राजनीतिक दलको मान्छेहरू आएको छौँ।
रान्जा के हो?
नमस्ते।
साहबहरू आउनुभएको छ।
पुरै
काम गर्नु मन लाग्यो तर के गर्नु,
अलि हतार छ होइन?
ए
अहिले त मैले त गरेको छुइनँ फेरि।
हजुर, उहाँ नै हो मेयर।
ए
ल्याउनु नि।
दाइ नमस्ते।
ल
उठ्नु पर्ने यो।
एकदम रमाइलो
ल उठ्नु पर्यो। ल
ल ल
ल
ठिक छ होइन?
फेरि यो
धरानको कहाँ ढुङ्गा मात्रै हुँदो रहेछ र।
कोदोको रोटी खाने कि चाड खानु आइन्छ नि फेरि। अब अलिअलि पाएको पनि हो, चाड चाहिँ खाउँदा भयो।
ए ल ल ल ल
साथीहरू, यसरी यसरी जनतासँग भेट्दा पनि उहाँहरूसँग हँसी मजाक गर्दै उहाँहरूसँग यसरी काम गर्दा हुन्छ मेयरज्यू, हाम्रो कङ्ग्रेसको
तोङबा खानु यो तोङबा खानु आइन्छ है फेरि पछि। हुन्छ हुन्छ हुन्छ, हामी एकदमै
ल यसपालि मेयर साहबले रोपेको होइन?
किशोर राईज्यू।
रहर पो लाग्यो क्या होइन?
ल ल ल ल
यो औँली प्रयोग गर्नै पर्छ।
होइन, अब सक्दिउँ होला अब रोपेर।
रोप्यो, यो फलोस् फुलोस् होइन।
अब फेरि विरोधीहरूले फेरि ट्रोल बनाउने हो कि?
हजुर, होइन, त्यसो भन्नु, त्यसो भन्नु, त्यसो भन्नु। हाम्रो काम हो कर्म गर्ने होइन, हाम्रो काम हो कर्म गर्ने होइन।
जसले जेसुकै भन्नुहोस् होइन।
जसले जता भने पनि हामीले कामले
होइन, आज ठ्याक्कै यहाँ पो भेट लाग्यो। यसलाई चाहिँ कोदो रोपाइ भन्छ है।
ल कोदो रोपाइयो छ म फेरि ल है त यो
यता मिडियामा हेर्नेलाई कोदो रोपाइ भन्छ, यसलाई कोदोको बिउ भन्छ, कोदो।
आज फेरि अब के हुने भयो अब? मेयरज्यू र किशोर दाइको देख्ने बित्तिकै अब धरान अब यो हुने भयो फेरि अब।
ठिक छ, ठिक छ।
जित्ने र हार्नेको एकै ठाउँमा रोपाइ छ नि त।
पाइप र ढुङ्गा मात्रै कुरा हुन्छ, कोदोको पनि आयो त फेरि।
आउँछ एकदम, यो राम्रो गरेको छौँ हामीले, ल ठिक छ, कर्म गर्ने हो।
के अरे ल है दिदी बहिनीहरू
ल ल है ल ल ल
हामीले
मसला दिदी लिएर आयौँ ल हामीले
चेलीहरू, के छ, कहाँ छ हाम्रो, कहाँ कसलाई भन्नुपर्ने?
हाम्रो यहाँ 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 घरमा यो अब यो माथि घरमा थियो, उहाँले पनि उहाँ चिन्ता गरिराख्नु भएको थियो।
ल भन्नु। ल आउनुहोस् यहाँ, मेयरज्यू आउनु भएको छ, लु राख्नु समस्या तपाईँहरूको, ल के छ? ल
ए हाई टेन्सन
हजुर यो धेरै टाढा भइरहेछ होइन, तर पनि यो माथि तल खप्परलाई कस्तो अप्ठ्यारो परिरहेको छ भने माथि रड भेट्थ्यो
अप्ठ्यारो पऱ्यो
है, अत्यारिका
अनि कस्तो हुन्छ भने बेला बेलामा त्यो बत्तीहरू त्यो चार्ज गरेर ब्ल्याक ब्ल्याक हान्छ, एकदम गाह्रो। अब यो घरमा
के अरे चार्ज गर्दा हानिदिन्छ
मैले फोन गरेको, रोहित सरले फोन गरेर
बत्तीहरू यो चार्ज भयो नि, यो गरेको बेलामा
यसको भोल्टेजले चाहिँ
बिजी भएर क्या,
भोल्टेज चाहिँ यहीँबाट
भोल्टेजले हानेर चाहिँ उता
फेरि लोकेसन दिनु पर्छ सक्दैन क्या।
चट्याङ हानेको बेलामा
ए त्यसको त त्यो ऊ हुन्छ नि त, त्यो के अरे एक खालको जोन बनाइराखेको हुन्छ क्या, म्याग्नेटिक फिल्ड भन्छ।
हजुर।
त्यो
अनि त्यो भएर सबै गर्दा अब यहाँबाट सबै उ गरेर त्यति टाढा दिएको छ र पनि मलाई घरमा अनि एउटा कुरा के रह्यो भने
है। हो, त्यो सामान्य मान्छेले कहाँ बुझ्छ त?
बुझ्दैन हो सर, सही हो। त्यो म्याग्नेट के हो के हो अर्को के भन्नु
त्यही हो, त्यही भएर पनि तर हामीले अब बुझाउँदै जानुपर्छ यो ठाउँको मान्छेलाई चाहिँ।
अनि एउटा कुरा के पनि रह्यो भने मेरो साहब, यो जस्तो मेरो 16 16.5 धुर जग्गा हो, मैले चाहिँ पछाडि सार्छु घर अगाडि हुन्छ भनेर नि पछाडिपट्टि दुईवटा किता छ क्या यो, अनि दुईवटा किता भएकोले अगाडिको 10 धुरलाई मात्रै छोरा घर बनाउनु दियो, उता पछाडिको त बाटो छैन, पहिलाको त्यो गाउँ हिँड्ने बाटो रहेछ क्या, त्यो गोरेटो बाटो, त्यो टच हुनै दिएन मलाई।
झुक्किनु भयो त्यसमा।
ऊ हानिदियो के अरे ऊ एकपट्टि मात्रै ऊ हानिदियो कि त्यो उहाँलाई ऊ गरेर, अनि त्यो गर्ले गर्दा त्यति गर्दाखेरि त्यो मेरो साहब एकचोटि पल पनि हजुर त्यो दुईपट्टिबाट होइन ऊ माथि
के ठिक छ, त्यतातिर पनि बाटो पछि खोल्दा हुन्छ होला। के छ अब तपाईँहरू छरछिमेकीहरूसँग आउनुहोस्,
निवेदन लेखेर ल्याउनु न, त्यहाँ बसेर गर्ने हो। ल ल आउनु यता जाउँ अब, जाउँ जाउँ छिटो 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 छिटो।
दाजु यतैबाट निक्लेर माइचोक ठ्याक्क त्यहाँ रामकुमार दोकानमा चिया सिया
यतैबाट
गाडी
गाडी त सुई आइहाल्छ नि।
गाडी तल छ नि त, गाडी त ल्याइहाल्छ।
ल एउटा गाडी ल्याउनु
पानी ल्याइदिन्छु मेरो साहब।
होइन पर्दैन भइहाल्छ,
गणेश भाइ, गाडी त लिएर आउनु, हामी तर हिँड्न जान्छु।
होइन, रामकुमारको दोकानमा हामी पानी
ल
यतै गरौँ है दिदी।
त्यो होटलमै पानी सानी
ल हुन्छ, त्यो उ गरेर आउनु नि त। ल है,
यहाँबाट बाटो छ त कुमारजी।
ल हजुर, ल सबैलाई नमस्कार नमस्कार, भेरी भेरी नमस्कार।
कोदो रोपेर आयौँ, यहाँ पनि आउनु पर्छ रोप्न।
होइन अघि सक्यौँ अब, आज यति नै, आज यति नै भयो।
ल है, राम्रो रोप्नुहोस् है, फलाउनु पर्छ, उत्पादन त गर्नु पऱ्यो है।
गोर्खाबाजी हामी त गर्छौँ, गोर्खा छैन नि त, अनि फेरि बेचिहाल्छ हाम्रो नेपालीको बानी।
हो, पहिला पनि एकदिन हाइटेन्सनका मान्छेले आउँदा जाडो महिनामा बिचरा टन्नै चिया सिया खुवाएर दिदी बहिनीलाई पठाइदिनु भयो।
साथीहरू, यसरी हामी टोल टोलमा हिँडिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो महादेव चोकको मुनिको टोल हो र यहाँ टोल टोलमा समस्याहरू, जनताको समस्याहरू सम्बोधन गर्दै हाम्रो मेयर हर्क साम्पाङज्यू र कङ्ग्रेसको नेता वरिष्ठ नेता
होइन, पुरानो घर नयाँ घर बनाएको छ,
यहाँ हाकिमहरूसँगै बस्छ नि होइन,
किशोर राईज्यू पनि हुनुहुन्छ।
बस्छ। अब पहिलाभन्दा त
हाकिमहरूसँग
र यसरी हामी
धेरै उयो भएको छ।
उपलब्धि के भइरहेको छ भने नि
टोल टोलमा हिँड्दैछौँ, जनतासँग उहाँहरूको समस्या गुनासो बुझ्दै। आज शुक्रबारको दिन।
के छ सुन्न,
तपाईँको त कता दाइको घर त?
मेरो 15
15 नम्बर 15मा छ नि।
उही हो, उहाँ पनि पर्छ उहीँ।
यो तार हो, यो तार हो, यो तार
यो तार हो ठ्याक्क जाने,
यहाँबाट गएको
यस्तो छ।
यो जाने हो नि त।
हो, यो चाहिँ होइन, यो
यो तार चाहिँ त्यो
यो चाहिँ हो
भित्रको तार चाहिँ हो।
तार चाहिँ कता घुम्या छ?
भित्रको ऊ पर तिनकुने पुगेको छ,
पर तिनीहरू त्यहाँ पुगेको छ।
होइन, यो यस्तो एङ्गल ल्याएर यस्तो लगेर यता लगेर होइन त।
तिनकुने पुगेको
हजुर त्यही हो,
हो
तिनकुने पुगेको छ।
यस्तोबाट एङ्गल
यसरी घुमाएर यसरी ल्याएछ, यसरी ल्याएछ, यसरी ल्याएछ।
यो चाहिँ मोटामोटी भयो, एकदम विस्तृतमा चाहिँ पर उयो विक्रमको घरदेखि सिधै माथि जानुपर्छ,
महादेव चोकबाट
महादेव होइन तलैबाट नि,
विक्रम घरदेखि माथि
साकेला चोक।
साकेला
अब यसो न,
त्यहाँबाट जानुपर्छ, मेन
पर जाउँ
अब हामी सिधै खोलामा जाउँ।
त्यहाँ प्रक्रिया गर्दै जानु पऱ्यो।
अब के अरे उमा तिनकुनेमा जाउँ, तिनकुने पनि खोलामा जाउँ।
जोखिम नहुने ठाउँबाट देखाइदिउँ न।
तिनकुनेबाट अनि
तिनकुनेबाट वन समिति
हाम्रो
वन विभागदेखि सिधा, वन विभागबाट सिधा।
एकछिन गरौँ न त। ल ल तपाईँले अगाडि हिँड्नुहोस् ल, हाइवे देखाउनु ल।
हजुर ल ए विक्रम खोइ,
भनेपछि के अरे सुरुवात चाहिँ यहाँबाट भयो होइन त?
यहाँबाट भयो,
हजुर
यहाँबाट सुरुवात भयो।
यसरी भयो, यसरी भयो।
सुरु हुन्छ यहाँबाट। ए विक्रम घरदेखि सिधा अब
यो तार गयो, यहाँबाट गइसकेपछि अब तपाईँको सिधै हामी दुईवटा स्टेसनमा बस्छौँ।
हिँड लु अगाडि हिँड्नु तिम्रो
तिनकुनेमा त्यहाँ एकछिन हेरौँ, अनि त्यहाँबाट पर जाउँ न त।
ल यो थाहा नभएको चिज पनि होइन, तर पनि आज जेस हेरियो राम्रो लाग्यो, तपाईँहरूलाई राम्रो लागिरह होला,
ल अनि त्यहाँबाट
होइन सर, अब
मलाई पनि राम्रो लाग्यो होइन।
अनि धेरै राम्रो।
मेन भन्दा अब हेर्न त हेरिरहनु होला,
अब
यो यता माथि चाहिँ
आइदिनु भयो त्यही नै
हजुरहरू खुदले पहल गरिदियो त हामीलाई आशा छ होइन, धेरै आशा, हजुर धेरै आशा
थाहा थियो, यता यो यता मलाई यता छ भन्ने चाहिँ मलाई थाहा थिएन।
सार्ने बेलामा सकारात्मक
लाग्छ। अब पीडित छु धेरै भयो, 14-15 वर्ष भयो। अब कुनै चिजलाई त्यहाँ केही गर्नु पऱ्यो भने न ब्याङ्किङ कारोबार गर्नु नै मिल्दैन, केही पनि मिल्दैन,
होइन। अब यस्तो छ कि मैले भनेको छु, पहिला मैले माथि नै कुरा गरिसकेको छु। अब यो यसरी उनीहरूले गर्दैनन्, चासो देखाउँदैनन् भने हामी लाइनै काटिदिन्छौँ होइन। म काटिदिन्छु लाइन, नदेऊ भनिदिन्छु, तल त्यही त हो, यसो भुस्काएपछि सकियो।
सक्यो सर, त्यो ठुलो झट्टीले हान्नु पनि काम
अनि त्यस पछाडि चाहिँ आन्दोलन हुन्छ क्या, परिवर्तन आन्दोलनले मात्रै ल्याउँछ होइन। अनि धनकुटाले किन लाइन आएन भनेर कराएपछि बल्ल आन्दोलन हुन्छ नि त।
त्यो आन्दोलन
त्यो आन्दोलन गर्ने प्रक्रिया चाहिँ सिकाइदिनुहोस् न,
सिङ्गुन भवनमा हजुरले
अनि धन्ना चाहिँ अब मेरो भनाइ चाहिँ अब त्यो गरिराख्न हामीलाई बाध्य
प्रक्रिया चाहिँ सिकाइदिनुहोस्, हामी त्यही गर्छौँ त,
बाध्य नहोस्,
होइन, त्यो त म गरिहाल्छु नि होइन।
त्यसै गर्छौँ।
त्योभन्दा अगाडिको प्रक्रिया जाने कुरा चाहिँ नगरपालिकाले डिल गर्ने हो।
अनि हाम्रो सुन्नु न, म त धरानको प्रमुख हो नि त, अनि धराने जनताको ज्यान चाहिँ जोखिममा राखेर मैले धनकुटालाई लाइन दिनु मिल्छ त?
हो,
सही हो,
मिल्दैन, त्यो एकदम
मिल्दैन, त्यही त,
एकदम सही हो।
सबभन्दा पहिलो सुरक्षा त मैले तपाईँहरूको गर्नुपर्छ नि।
ठिक ठिक
अस्ति भर्खर सर 22 वर्षको
आफ्नो एरिया आफ्नो छिमेकी अनि
मैले त्यो भनिरहेको छु। अब साह्रै भएन भने म साँच्चै नै त्यहाँ गएर छुट्याइदिन्छु, म आफैले छुट्याइदिन्छु
यही घरको मरेको त हो।
हो हजुर।
होइन।
हवस् हजुर, त्यति भनिदिनु, म एकदमै प्रभावित भएँ हजुर,
त्यस्तो छ, तर हामी त्यो गरिराख्नु पर्दैन, हामी उ गर्छौँ। हुन्छ
गैत वर्ष मात्रै
त्यति भनिदिनु भयो।
हुन्छ, म छँदैछु।
मौसम होला होइन।
यति हजुरहरू नै हुन्छ।
त्यसको बारेमा आउनु न, आउनु न, म उ गरेर त्यो उसलाई के अरे
अब हजुर जनप्रतिनिधि हजुरहरूलाई विश्वास गरेको हो,
टेक्निकल
प्राविधिक त्यो
हजुरहरू हो होइन।
प्राविधिकहरूलाई पनि राखेर एकचोटि कुरा गर्नु होला।
उसलाई पनि बोलाएर तलबाट सुरु गर्नुपर्छ।
विद्युत प्राधिकरणबाट पनि
तर त्यही त अब यो कहाँनिरबाट गर्ने, कसरी गर्ने भन्ने बारेमा चाहिँ अलिकति फेरि वर्कआउट
यो गडाङगुडुङ गरेपछि त डरै डर हुन्छ,
उनीहरूको भनाइअनुसार चाहिँ त्यहाँबाट हामीलाई
हामीले गर्नु।
कतिखेर के हुने हो कतिखेर के हुने थाहै हुँदैन।
बाटो करिडोर बनाइदिएदेखि चाहिँ हामीलाई सजिलो हुन्थ्यो भनेर उनीहरूले भन्थ्यो विद्युतले चाहिँ।
त्यो त बनाइदिउँ न, अब राजनीतिक दलहरूसँग सबैजना हामी
अनि त्यही चाहिँ अब हाम्रो नगरपालिकाको त्यो क्यालेन्डरमा चाहिँ राख्नु पऱ्यो क्या, त्यो
त्यो कार्यसूचीमा रहन्छ।
सर्वदलीय बैठक राख्नु पऱ्यो, सर्वदलीय
अघि कुराकानी भएको छ उहाँसँग गाडीमा।
अन्तर्नगरमा जाने
बैठक
सुन्नु न, त्यो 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 म कार्यपालिकाको बैठकबाट पनि पास गराउँछु, कसैले नाइ भन्दैन, भन्नु मिल्दैन पनि होइन।
खोला करिडोरको त्यो बाटो चाहिँ राख्न सकिन्छ कि भन्ने कुरा हो। त्यो भयो भने त्यो खोलासम्म बाटो पनि भयो, त्यो सार्नु पनि सजिलो भयो, त्यहाँ बाटोको छेउछाउका मान्छेहरूलाई बस्तीलाई पनि राम्रो पनि भयो होइन।
अब हो हो हो, तर त्यहाँनिर अब बाटो बनाइसकेपछि मात्रै गर्ने कि के गर्ने भन्ने कुरा छ होइन।
हो
तर अब त्योभन्दा पहिल्यै गरेको राम्रो जस्तो लाग्छ
राम्रो हो।
त्योभन्दा पहिले गर्नु नि।
मलाई, बाटो
पहिले बाटो बनाउनु, बाटो बनाएपछि मात्रै सर्ने हो।
हेर्नुहोस्, म 8 वर्ष भयो कुदेको यसमा, 8 वर्ष भयो, साथीभाइसँग म बाजेको बाजेको झगडा गरेको छु,
74 सालदेखि
त्यो गरौँ न। ल अहिलेलाई
अब
बाजेको बाजेको
ल ल
स्थानीय सरकार
होइन,
म साथीभाइसँग।
तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरूले पनि आइडिया लगाउनु पऱ्यो होइन हजुर होइन।
हामी नै हो यी, अब राजनीतिक दल हामी सबैजना मिलेर गर्ने हो यो होइन।
अब राजनीतिक दल स्थानीय सरकार तपाईँहरू सबै अब मिलेर अब
पीडित सङ्घ पनि आउनु पऱ्यो, सङ्घर्ष पीडित पनि, राजनीतिक दल पनि
दल पनि आउनु भएको
तपाईँहरूले
आउनु पऱ्यो,
छ, ल
गर्नु पऱ्यो हजुर।
अर्को सरकारी होदाको पनि आउनु पऱ्यो।
कसो गर्नुपर्ने त्यसको विकल्पहरू चाहिँ हजुरहरूले ल हजुर।
हाम्रो तर्फबाट
साह्रै भएन भने धान खुस्काइदिनुपर्छ नि त,
हस् सर, त्यही हो, त्यही हो, त्यही हो सर, हदै कति
ढिलो भयो भने त त्यही गर्ने हो नि।
के
यो खास समस्या के हो दाजु?
खास समस्या भनेको यो अब हाई टेन्सन छ। यो हाई टेन्सनले चाहिँ तपाईँको अब त्यहाँनिर घरमा बस्दाखेरि त्यसको इफेक्टहरू पनि छ, त्यसको जस्तो त्यो पावरको उहरू छ। अब लेन्जिङ पावरहरूले पनि अब त्यही अब गडाङ गुडुङ गऱ्यो भने त्यसको धेरै घरहरूको उसमा चाहिँ तपाईँको मिटर बक्सहरू डाउन हुने, घरभित्रको तारहरू स्विच बोर्डहरू सर्ट भएर आगो लाग्ने। मेरो घरमा एकचोटि स्वयं यो पोहोरको साल त्यो गडाङ गुडुङ गर्दाखेरि बिच कोठामा सर्टै भइरहेको थियो, आगै लागिरहेको थियो।
यो हाई टेन्सनको लागि यो हाई टेन्सनले यस्तो क्षति गरेको छ होइन ल भन्नुहोस् त।
अनि अब जसरी तपाईँको त्यो गडाङ गुडुङ गरेपछि चाहिँ अलिक धेरै गडाङ गुडुङ गऱ्यो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने स्विच बोर्ड नै तपाईँको स्विच अफ स्विच डाउन हुने।
हजुर, धनकुटा अब सरको लागि मान्छेहरूले क्षति गर्ने यहाँ मर्दै वर्षमा एउटा मान्छेहरू मरेको छ
त्यो घरलाई कसरी हामी उनको घरलाई पनि हामीले के गर्नु पऱ्यो भन्दा त्यहाँबाट सार्ने भयो भने, स्थानान्तरण गर्नु पऱ्यो भने पनि उनीहरूलाई योभन्दा पनि केही राहत हुने खालको अरू ठाउँमा हामी उनीहरूलाई व्यवस्थापन गरेर हुन्छ कि होइन। हामीले अब यो बाटो र तपाईँको लाने यही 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 कोरिडोर हुन्छ हेर्नुहोस् तपाईँको चाहिँ। अब त्यसको लागि चाहिँ के छ भने अब हामीले नि सबै कुराहरू उनीहरूले सार्ने भइसक्यो, जमिन चाहियो, तर त्यो जमिनमा बाटो लान सक्नु पर्यो र पोल लान सक्ने ठाउँको लागि अब मेयरज्यूले नगरपालिकाबाट सिङ्गो तपाईँहरू अब सधैँभरि के अरे आफ्नो लागि खटिराख्नु परेन कि तपाईँको भन्दा पनि अब तपाईँहरू सबैले राजनीति गर्नु सक्नुहुन्छ, तपाईँहरू सबैले नेतृत्व गर्नु, तपाईँको नेतृत्वको लागि हामीले के गर्नु त
म त्यो छार्ने कार्य अहिले मैले मेयर साहबसँगै छु। जस्तो कार्य जिम्मावारी
मेरो
मेयरज्यूलाई जनप्रतिनिधि,
पनि एउटा
मैले पनि भन्नु मेरो चाहको पनि त्यही हो।
जनताको प्रतिनिधि बनाएर पठायौँ। अब सुन्न, अब त्यो भएपछि अब उहाँले हामी सबै राजनीतिक दल, धरानका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यहाँका सङ्घ संस्थाहरू, जो जो सरकारहरूवाला छ, उहाँले यो हेरिसकेपछि बोलाउनुहुन्छ।
त्यसपछि आउँला नि त, ठिक छ।
बोलाएपछि यसको लागि एउटा चाहिँ प्लान गरेर नि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष कति हुन्छ सकभर छिट्टै नै होस् भन्ने हामी चाहन्छौँ। त्यो छिट्टै नै तपाईँको चाहिँ समस्याको समाधान गर्नको लागि नगरपालिकाले आवश्यक बजेट पनि विनियोजन गर्नुपर्छ भने त्यो विनियोजन गरेर हामी अगाडि बढ्नुपर्छ।
ए पानी खानु
हामीले त्यो भनेको छ र मेयरज्यूले त्यही कुराहरू चाहिँ कमिटमेन्ट गर्नुभएको छ हामीसँगै।
सकेन, सबै सकेन, सकेन।
अहिले गर्नुहुन्छ अहिले पछि पनि, तर गर्नुभएको छ उहाँले। त्यही भएर उहाँले एकदमै इन्ट्रेस्ट लिएर पनि आज ल कसरी जाने भनेर उहाँले भन्नुभएको हुनाले हामी आएको।
यो कस्तो भने यो अब हामीले यो विषयलाई चाहिँ नि अब धरानमा धेरै समस्याहरूमध्येको एउटा समस्या यो हो।
हजुर
अनि मैले अस्ति उमा पनि भने नि, सार्वजनिक सुनवाईमा पनि प्रश्न पनि आयो गर्दाखेरि अब साह्रै सरकारले पहल गर्दैन भने हामी लाइन काटिदिन्छौँ है।
हजुर आएको थियो। हजुर हजुर
मै त्यो लाइन काट्ने निर्देशन दिन्छु, हाम्रै भूमिमा छ होइन।
हजुर
हामी धराने जनता यहाँ मरी मरी होइन त्राइमाम भएर बाँची बाँची धनकुटालाई उज्यालो दिनु सक्दैनौँ।
हजुर हजुर
सरकारले चाहिँ त्यसको पहल गरोस् भनेर मैले कुलमान सरलाई पनि भनेको छु, यता पनि भनिरहेको छु होइन।
हजुर
अब दाजुहरू पनि लागिराख्नु भएको छ, हामी सबैजना लागिरहेको छौँ यो विषयमा। धरानको उसमा पार्टी नमिल्ला के नमिल्ला चुनावमा होइन जेसुकै भए पनि विकासमा त हामी सँगै छौँ नि होइन दाजु?
आफ्नो ठाउँमा छ। एक
हुनु पनि पर्छ सर, विकासको लागि।
विकासमा त एक हुने हो क्या, त्यही हो, मैले त्यही हो।
विकासमा एक हुने कस्तो हुन्छ धरानको हुन्छ नि त सर।
त्यसले गर्दाखेरि चाहिँ अब यसमा दुई मत छैन। नगरपालिकाले के के गर्नुपर्ने सबै कुराहरू गर्छ, सबैजनाको होइन साथ सहयोग।
के भन्नुभयो?
मैले थोरै थप्दिनँ। अस्ति विद्युत प्राधिकरणको टोली पनि आएको थियो, विशुद्ध कर्मचारीको टिमबाट।
हजुर हजुर
विद्युत प्राधिकरणले अहिले एउटा यो सर्वेक्षण टिम बनाएको छ।
हजुर
त्यसमा विद्युत प्राधिकरण विराटनगरको सेकेन्ड म्यान हुनुहुन्छ संयोजक, धनकुटा र धरानको प्रमुखहरू रहेको एउटा 4 सदस्यीय टिम छ।
हजुर
त्यसले सामान्य अस्ति फिल्ड हेरेर गयो, यतापट्टिको पोल त मोटामोटी आइहाल्छ, उतापट्टि वैकल्पिक मार्ग बारेमा खोला हेरेर गएको छ। अब प्राविधिक टोली पठाएर कति खर्च लाग्छ, लागत पनि उसले देखाउँछ। र यहाँ अब हामीले चाहिँ यसलाई चाहिँ अब त्यो सेउती खोलाको किनारै किनार गहिरो हामीले वैकल्पिक एउटा मार्ग बाटो सडक निकाल्नुपर्ने स्थिति देखियो। अनि त्यो बाटोसँगै अनि बाटोपछि अनि हामीले यो पोल उता तार उता सार्ने, यो उता सार्ने।
हजुर
त्यसो गर्दा अब हामीले फेरि अब पोलबाट लाने कि अन्डरग्राउन्ड लाने भन्ने पनि कुरो हुन्छ। त्यो सबै हेर्दाखेरि यसले अर्को विकल्प यसलाई अन्डरग्राउन्ड मार्फत पनि लान सकिन्छ है।
सबभन्दा राम्रो कुन हुन्छ त्यतातिर?
त्यसो गर्दाखेरि यहाँ हाम्रो यो टुरिज्मको कुरो, पर्यटनको कुरो छ, यसलाई पनि असर नगर्ने गरी हामीले अन्डरग्राउन्डबाट पनि एउटा सामान्य चाहिँ मेन्टली हामीले सोच बनाइरहेको छौँ। ढिलो छिटो यो लाइन चाहिँ सार्नुपर्छ, सर्छ। त्यसमा अब मेयर साहब हुनुहुन्छ, हाम्रो जानेको सरकार नेता किशोरजी लगायतका हुनुहुन्छ।
जति सक्दो चाँडो, ढिलो छिटो भन्दा पनि जति सक्दो चाँडो।
हामी सबैको यो साझा मुद्दा हो, यो कुनै पोलिटिकल पार्टीभन्दा धरानको एउटा साझा मुद्दा भएकोले यसलाई धरानको जनताको जीव धनको सुरक्षाको लागि पनि र यहाँको विकासको लागि पनि धरान जनताको चाहना अनुसार यसलाई सार्ने कुरामा हाम्रो एकमत सबै लागेको छ।
हजुर।